विद्यार्थी जीवन भनेको विद्यार्थी जीवनको विद्यार्थी काल, किशोरावस्था, बाल्यावस्था, बाल्यावस्थाको अलि पछिल्लो अवधि किशोरावस्था, युवावस्था र युवावस्था भित्रैको अवधि खास गरी त्यसैलाई विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन सिक्ने जीवन हो र सिक्दाखेरि सिक्ने मात्रै होइन, सिक्ने सँगसँगै त्यसमा रचनात्मकता पनि थप्दै जाने, सृजनात्मकता पनि थप्दै जाने, ज्ञान अरूले पनि प्रयोग गर्दै, अनुभव गर्दै, अनुभवलाई फेरि प्रयोगमा लाँदै, फेरि नयाँ अन्वेषण, नयाँ अनुसन्धान, नयाँ खोज गर्दै नयाँ ज्ञानको विकास गरेका हुन्छ। ज्ञानको सिलसिला त्यही हो। हामी पनि अध्ययन गर्दै नयाँ तरिका निकाल्छौँ। विज्ञान र प्रविधिको विकास त्यसै गरी भएको छ, चेतनाको विकास त्यसै गरी भएको छ, ज्ञानको विकास त्यसै गरी भएको छ। नेपाली युवाहरूले वास्तवमा देशको रचना गर्दा लड्छ त प्राय युवाहरूले लड्छ, ज्येष्ठ नागरिकहरू त लड्न सक्दैन। यस देशको एकीकरण भन्नुहोस् कि जे भन्नुहोस् त्यसमा लड्छ। फौजमा जागिर प्रधान सेनापतिले सबभन्दा ढिलोसम्म जागिर खाने 61 वर्ष पुरा भएपछि रिटायर हुन्छ। 61 वर्षभन्दा उता सेनामा जागिर खान पाइँदैन। अहिलेसम्म प्रहरीको जागिर 58 वर्ष हो, त्योभन्दा बढी खान पाइँदैन। हुन त निजामतीतर्फ पनि त्यस्तै छ। सङ्घीय सेवा र निजामती सेवाको जागिर अवधि उस्तै हुनु वास्तवमा तर्कयुक्त देखिँदैन। अहिलेको जुन नयाँ नेपाल, आधुनिक नेपाल भन्छौँ हामी, यसको राजनीतिक जागरण त्यस बेलाका युवाहरूले नै भएको थियो। टङ्कप्रसाद आचार्यहरू युवै हुनुहुन्थ्यो, रामहरि शर्माहरू चुडामणिहरू युवै हुनुहुन्थ्यो, उहाँहरूले थाल्नुभयो। उहाँहरूभन्दा पनि युवा गङ्गालाल श्रेष्ठ जस्ता युवाहरू 22 वर्षमा त उहाँ मारिनुभएको, 1900 विक्रम सम्वतको 1997 साल माघ 16 गते बिहान राति 2 बजे, 15 गते भनिए पनि उहाँहरूलाई मार्दाखेरि 2 बजेको थियो राति, त्यसकारण 16 गतेसम्म हामी भन्छौँ। 16 गते उहाँको हत्या भयो। तर नेपालमा उहाँ एसएलसी पास गरेपछि त्यस बेला नेपालमा केन्द्र थिएन, बाहिर केन्द्र हुन्थ्यो। बाहिरको केन्द्रबाट एसएलसी पास गरेपछि उहाँ त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो, शहीद गङ्गालाल श्रेष्ठ, 97 सालको शहीद। र उहाँले त्रिचन्द्र क्याम्पसमा एउटा मानव अधिकार समिति भनेर त्रिचन्द्र क्याम्पसमा मात्रै होइन, बाहिर समेत गरेर आफ्ना साथीहरू र बाहिरका साथीहरू पनि, कलेजभन्दा बाहिरका पनि लिएर मानव अधिकार समिति बनाउनु भयो। र पहिलोपल्ट नेपालमा मानव अधिकार सम्बन्धी भाषण दिने व्यक्ति विद्यार्थी, त्रिचन्द्र क्याम्पसको विद्यार्थी शहीद गङ्गालाल श्रेष्ठ, त्यसबेला शहीद हुनुभएको थिएन, उहाँ हुनुहुन्थ्यो मानव अधिकार सम्बन्धी भाषण दिने।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।